हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ मधेस गठबन्धन सम्बन्धी समाचारबाट। मधेस प्रदेशमा चुनावी तालमेल गर्न सत्तारूढ गठबन्धनको बैठक आज पनि बसिरहेको छ। 2074 को स्थानीय तह निर्वाचनमा नेकपा एमाले र तत्कालीन राष्ट्रिय जनता पार्टी नेपाल राजपा जितेको 34 पालिकाको भागबण्डा मिलाउन गठबन्धन बैठक बसेको छ। सोमबार बसेको बैठकमा अन्य पालिकाहरूमा आवश्यकता र औचित्यको आधारमा तालमेल र एमाले र राजपा जितेको पालिकामा तालमेल गर्ने निर्णय गरेको थियो। राजपा र नेकपा एमाले जितेको 34 पालिकामा गठबन्धन घटक दलबीच छलफल हुनेछ भने त्यसका लागि कसरी जाने भनी मापदण्ड निर्धारण गर्ने आन्तरिक गृह कार्य आजको बैठकमा भइरहेको नेकपा माओवादी केन्द्रका मधेस प्रदेश सचिव योग कुमार बरबरियाले जानकारी दिए। 34 पालिकामा कुरा नमिलेमा गठबन्धन दल बाहेककाहरूसँग तालमेल निर्वाचन लड्न नपाउने हुनाले गठबन्धनका घटक दलसँगै वा एक्लै निर्वाचन लड्नुपर्ने उनले बताए। आइतबारदेखि निरन्तर रूपमा जारी रहेको गठबन्धनको बैठकमा सोमबार 5वटै दलका जिल्ला अध्यक्षहरूसँग जिल्लागत र पालिकाको वस्तु अवस्था तथा विपक्षी दलको वस्तु अवस्था बुझ्ने काम भएको र आज पनि केही जिल्लाका अध्यक्षहरूसँग छलफल हुनेछ। जिल्ला अध्यक्षहरूसँग बैठक सकिएपछि आज दिउँसोसम्म मधेस प्रदेशको गठबन्धनको बैठकबाट मोडलिटी सहितको निष्कर्ष सम्भावना छ। लोसपाबाट जनकपुरधाम उपमहानगरपालिकाका मेयर पदका लागि सिफारिस वडाध्यक्ष जानकीराम शाह एमालेमा प्रवेश गरेका छन्। जनकपुरधाम वडा नम्बर 7 का वडाध्यक्ष शाह लोसपाबाट मेयरको टिकट पाउने सम्भावना नदेखेपछि एमाले प्रवेश गरेका हुन्। उनलाई मंगलबार काठमाडौँमा एमाले अध्यक्ष केपी शर्मा ओलीले टीका र खादा लगाएर पार्टी प्रवेश गराएका हुन्। शाह 2074 को स्थानीय निर्वाचनमा तत्कालीन राजपा नेपालबाट पदका लागि दावेदारी दिए थिए। उनले लगायत लोसपाबाट 5 जनाको नाम पनि सिफारिस भएको थियो, तर टिकट पाउने सम्भावना न्यून देखेपछि लोसपा छाडेर एमाले प्रवेश गरेका हुन्। कृषिमा क्रान्ति ल्याउन आफूले महोत्तरीको बर्दिवास नगरपालिकाको मेयर पदमा दावेदारी दिएको नेकपा माओवादी केन्द्रका युवा नेता शंकर महतोले बताएका छन्। नेता महतोले बर्दिवासको कृषि क्षेत्रमा आमूल्य परिवर्तन ल्याउनका लागि आफूले मेयर पदको लागि दावेदारी गर्दै आएको बताएका छन्। सिंचाई, कृषि, विद्युतीकरण, बजारीकरणतर्फ समयमै ध्यान दिने हो भने निश्चित रूपमा बर्दिवास नगरपालिका मधेस प्रदेशकै उत्कृष्ट एवं नमुना नगरपालिका बन्न सक्ने नेता महतोले दावी गरेका छन्। उनले भने यहाँ किसानलाई बहुउपयोगीको रूपमा रहेको कृषि बजार चिस्यान केन्द्रको अत्यन्त आवश्यक छ। खोलै खोलै खोलाले घेरिएको नगरको दक्षिण क्षेत्र पशुपति नगर, किसान नगर, प्रेमनगर, बिजलपुरामा यसको अति नै आवश्यकता किसानले महसुस गरेका छन्। जुन पछिल्लो समयमा सम्भावना रहे तापनि स्थानीय सरकारको प्राथमिकताको विषयमा पर्न सक्ने, जसको कारण वर्षामा त्यस भेगका किसानहरू उत्पादन गरेको सामग्रीहरू बिक्री गर्नका विभिन्न किसिमको कठिनाईसँग सामना गर्न बाध्य भएका छन्। साना बजारलाई केन्द्रकृत बनाई एकीकृत रूपमा बजार बनाउनु पर्ने आवश्यक रहेको नेता महतोले जोड दिएका छन्। माटो खेती र किसानलाई लक्षित गरी विकास निर्माण गर्ने हो भने बर्दिवासको आवश्यक मुहार फेर्न सक्ने महतोले विश्वास गरेका छन्। नगर विकासको अत्यधिक सम्भावना रहेको बर्दिवासको स्वरूप फेरिनका लागि शिक्षा, स्वास्थ्य, रोजगार लगायतका चौतर्फी विकासका आवश्यकता उपर महतोले जोड दिएका छन्। पालिका चुनावमा महानगरपालिका र उपमहानगरपालिकाको सीट बाँडफाँटको लागि छलफल गर्न बिहान 11 बजे बस्ने भनिएको सत्ता गठबन्धनको बैठक दिउँसो 2 बजेका लागि सारेको छ। पार्टीको आन्तरिक तयारीको लागि भन्दै दलहरूले बैठक दिउँसो 2 बजेको लागि सारेका हुन्। अरू नगरपालिका र उपमहानगरपालिकामा सहमतको नजिक भए पनि पोखरा महानगरपालिकामा कुरा नमिलेको नेताहरूले बताएका छन्। पोखरा महानगरको मेयरमा नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीले दावी गरेका छन्। यस्तै माओवादी केन्द्रले दावी गरेको चितवनको भरतपुर महानगरपालिकामा पनि कांग्रेसका स्थानीय नेताले दावी छाडेका छैनन्। प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाले पोखरा र भरतपुरको जिल्ला सभापतिहरूलाई छलफलका लागि काठमाडौँ बोलाउनु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनको शक्ति देखेर एमाले अध्यक्ष केपी ओली थरथरी कामेको आरोप लगाउनु भएको छ। आज मंगलबार नेपाली विद्यार्थी संघको 53औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले गठबन्धनको शक्ति देखेर नेकपा एमालेका अध्यक्ष केपी ओली थरथरी कामेको बताउनु भएको हो। सत्तारूढ गठबन्धनबाट हताश भएर ओली प्रतिगामी र अवसरवादी तत्वहरूसँग हातेमाले गर्न पुगेका उहाँको आरोप छ। उहाँले भन्नुभयो, यो गठबन्धनको शक्ति देखेर केपी ओली थरथरी कापेका छन्। केपी ओली हताश भएका छन्। उनी भ्रष्ट, प्रतिगामी र अवसरवादीहरूसँग मिलेर गठबन्धन गरिरहेका छन्। निर्वाचन आयोगमा प्रमुख आयुक्त दिनेश थपलियाले स्थानीय तहका सबै पदाधिकारीको म्याद आगामी ज्येष्ठ 5 गते नै सक्ने बताएका छन्। नेपाल पत्रकार महासंघ र प्रेस काउन्सिलको सहकार्यमा निर्वाचन आयोगले मंगलबार आयोजना गरेको मिडियासँग अन्तर्क्रिया कार्यक्रममा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले 2074 सालको स्थानीय तहको निर्वाचन 3 चरणमा भएको भए पनि ज्येष्ठ 5 मा सबै पदाधिकारीको म्याद सक्ने बताएका हुन्। म्याद सक्नुभन्दा 2 महिना अगावै निर्वाचन गर्न सरकारलाई सुझाव दिएको, तर त्यो सम्भव नभए पनि म्याद सक्नु अघि नै मिति घोषणा भइसकेकाले चुनावको तयारी अघि बढेको उनको भनाइ छ। उनले महिला उम्मेदवारीलाई प्राथमिकता दिन पनि आग्रह गरे। एउटै दलले उम्मेदवारी दिँदा 50% महिला हुनुपर्ने व्यवस्था छ। यसैगरी उनले निर्वाचनको मौन अवधि सुरु भएदेखि नसकिएसम्म मदिराजन्य पदार्थको बिक्री वितरणमा बन्देज लगाउनु प्रस्ताव गरेको पनि जानकारी दिए। मौन अवधि भनेको सबैजना चुप्प लागो भने हो, तर हामी कहाँ मौन अवधिमै सबैभन्दा धेरै चलखेल भएको पाइन्छ। प्रमुख आयुक्त थपलियाले भने, त्यस्तो चलखेलमा मदिरा मुख्य कारण हो भने लागेर मौन अवधिका बेला देशभर मदिरा बिक्री वितरण नगराउन हामीले प्रस्ताव गरेका छौँ। आर्थिक समाचार। राष्ट्रिय गौरवको जलसायुक्त बडी गण्डकी जलविद्युतीय आयोजना बुढी गण्डकी जलविद्युतीय आयोजना चाइना गेजवा ग्रुप कार्पोरेसन CGGC बाट खोसेर स्वदेशी लगानीमै बनाउने निर्णय गरेको छ। 1200 मेगावाट क्षमताको उक्त आयोजना स्वदेशी लगानीमा बनाउने योजना र मोडलिटी भने सरकारसँग छैन। गत साता मन्त्री परिषद बैठकले बुढी गण्डकी आयोजना CGC बाट खोसेर स्वदेशी लगानीमै बनाउने निर्णय गरेको थियो। यस अवस्थामा सरकारसँगै उक्त आयोजना कसरी बनाउने भनेर छुट्टै योजना तथा मोडलिटी हुनुपर्ने हो, तर त्यहाँ सम्बन्धमा हालसम्म कुनै योजना वा मोडलिटी बनेको छैन। सरकारले लोकप्रियताका लागि मात्र CGC बाट उक्त आयोजना खोसेर आफैले बनाउने निर्णय गरेको देखिन्छ। यो आयोजनाको राजनीतिकरण भएको सरकारवाला बताउँछन्। केही वर्षअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा engineering procurement construction and financing EPCF मोडलमा उक्त आयोजना CGC लाई बनाउन दिने निर्णय भएको थियो। पछि 2074मा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा उक्त आयोजना CGC बाट खोसिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएपछि 2075 असोजमा फेरि उसैलाई बनाउन दिने निर्णय भयो। अहिले फेरि देउवाले सरकारको नेतृत्व गरिरहेको बेला CGC बाट बुढी गण्डकी खोसिएको छ। स्वदेशी लगानीमा बनाउने भनेर निर्णय गरिएको त छ, तर कसरी बनाउने भनेर मोडलिटी तय नभएको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयका अधिकारी बताउँछन्।
बुढी गण्डकी ठूलो आयोजना हो। यसमा झण्डै 3 खर्ब रुपैयाँ खर्च हुने अनुमान यसअघि नै गरिएको थियो। अहिले पुनः अध्ययनको क्रममा छ। यो आयोजना उत्तिकै जोखिमपूर्ण मानिन्छ। यसलाई खर्बौं रुपैयाँ लगानी चाहिन्छ। ठूलो आयोजना भएकोले लगानीको जोखिम पनि उत्तिकै छ। निजी क्षेत्र पनि उक्त आयोजना छिटै निर्माण गर्नुपर्ने बताउँछन्। पर्याप्त मात्रामा जलसायुक्त आयोजना नहुँदा नेपालले हिउँदोमा भारतबाट महँगो बिजुली किन्दै आएको छ। त्यो अवस्था अन्त्य गर्न जलसायुक्त आयोजना आवश्यक छ। त्यसमाथि बुढी गण्डकी प्राविधिक रूपमा निर्माणमा जान तयारी भइसकेको छ। तसर्थ यो आयोजना निर्माण सुरु गर्न ढिलो गर्न नहुने निजी क्षेत्रको भनाइ छ। नेपालमा पहिचान भएका अन्य जलसायुक्त आयोजना सर्व अध्ययन लगायत चरणमा छन्। कतिपय आयोजनाको सर्व समेत राम्रोसँग भएको छैन। यसमा लगानी गर्न निजी क्षेत्र पनि तयार छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इम्फानका अध्यक्ष कृष्ण प्रसाद अर्यालले सरकारसँगको साझेदारीमा निजी क्षेत्र बुढी गण्डकीमा लगानी गर्न तयार रहेको बताए, तर सरकारले लगानी प्रतिफलको ग्यारेन्टी गर्नुपर्पर्ने उनको भनाइ छ। निजी क्षेत्र सरकारसँग सहकार्य गरेर उक्त आयोजनामा लगानी गर्न तयार छ, तर सरकारले प्रतिफलको ग्यारेन्टी दिनुपर्छ। अन्य सरकारी आयोजनामा जस्तो खर्च बढी गराउन हुँदैन, उनले भने। सरकारले प्रसारण लाइन, मुआवजा वितरण, सडक निर्माण जस्ता शीर्षकमा भएको लगानीलाई आयोजनाको खर्चमा समावेश गर्दैन भने हामी लगानी गर्न तयार छौँ। यसलाई राजनीतिक रूपमा भन्दा पनि व्यावसायिक रूपमा अगाडि बढाउनु पर्ने उनको भनाइ छ। बुढी गण्डकीको डीपीआर, वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन स्वीकृति, मुआवजा वितरण लगायत काम करिब सकिएको छ। अब निर्माणमा जान मात्र बाँकी छ। बुढी गण्डकी आयोजना निर्माणको विषयलाई अत्यन्त महत्वका साथ हेरिँदै आएको छ। यसको निर्माणमा 3 खर्ब रुपैयाँ भन्दा बढी खर्च हुने अनुमान छ। स्वदेशी लगानीमै बुढी गण्डकी बनाउने भनेर सरकारले आर्थिक वर्ष 2072-73 देखि पेट्रोल, डिजल, मट्टीतेल र हवाई इन्धनबाट प्रति लिटर 5 रुपैयाँ कर उठाउन थालेको थियो। 2076 फाल्गुनदेखि प्रति लिटर 10 रुपैयाँ उठाइरहेको छ।